आचार्यको टिजर वा ट्रेलर साँच्चीकै दमदार आयो भने अहिलेको समीकरण एकैछिनमा बदलिन सक्छ। पुरानो नाम, नयाँ अवतार। अब निखिलको गर्जन कति टाढासम्म पुग्छ? अर्कोतिर नयाँ अनुहार, ठूलो विरासत। समीरले १२ गाउँको झण्डा कति माथि फहराउँछन्? यही नै अहिलेको सबैभन्दा ठूलो प्रश्न हो। नमस्ते साथीहरू, म सुरेश बोहरा। नेपाली सिनेमाको मैदानमा अब फेरि दुई ठूला नाम आम्ने सामने हुँदैछन्। एकातिर छन् दशौं वर्षदेखि नेपाली दर्शकको मनमा बसेका एक्सन किङ निखिल उप्रेती आफ्नो नयाँ अवतार आचार्य लिएर। अर्कोतिर छन् नेपाली एक्सनको नयाँ पुस्ताका चर्चित अनुहार समीर भट्ट र विराज भट्टको पुरानो विरासत बोकेको बहुप्रतीक्षित फिल्म १२ गाउँ २। अब प्रश्न एउटै छ, गर्जनेको रेकर्ड तोड्नेको? मैदानमा उत्रिँदैमा कोही सिकारी हुँदैन, हातमा हतियार हुँदैमा कोही अधिकारी हुँदैन। जसको गर्जनले पहाड थर्काउँछ उनी हो असली आचार्य। तर याद रहोस्, १२ गाउँको त्यो विरासत पनि कसैभन्दा कम छैन। आजको भिडियोमा हामी यी दुई फिल्म बीचको सम्भावित भिडन्त, कथा र एक्सनको चर्चा, भिएफएक्स माथि उठेको प्रश्न, स्टार पावर, दर्शकको क्रेज र अन्तत बक्स अफिसमा कसले बाजी मार्न सक्छ भन्ने विषयमा कुरा गर्नेछौँ। निखिल उप्रेतीको आचार्य कमब्याक कि नयाँ अध्याय? निखिल उप्रेती भन्ने नाम नेपाली एक्सन सिनेमाका दर्शकका लागि आफैमा एउटा ठूलो ब्रान्ड हो। एक समय यस्तो थियो, पर्दामा निखिल देखिएपछि दर्शकले कथाभन्दा पहिले एउटा कुरा खोज्थे, अब एक्सन कति बेला सुरु हुन्छ? भैरवपछि करिब ९ वर्षको अन्तरालमा निखिल आफै निर्देशनमा फर्किँदैछन् र यसपटक उनी केवल नायक भएर होइनन्, आचार्यको मुख्य भूमिकामा देखिँदैछन्। फिल्मको मूल अवधारणा पनि रोचक छ। शास्त्र र शस्त्र दुवैको ज्ञान भएको व्यक्ति नै असली आचार्य। अर्थात् यो केवल मुक्का, लात र बन्दुकको कथा मात्र होइन, आध्यात्मिकता, ज्ञान, शक्ति र युद्धकलाको मिश्रणतर्फ निखिललाई नयाँ शैलीमा प्रस्तुत गर्ने प्रयास देखिन्छ। फिल्ममा निखिलसँगै पूर्णिका सिजापति, प्रमोद अग्रवारी लगायतका कलाकारहरू जोडिएका छन्। नेपालका विभिन्न स्थानसँगै भारतको मुम्बई र बागडोरसम्म छायाङ्कन गरिएको चर्चा छ। तर यहाँ एउटा ठूलो प्रश्न पनि छ, के आचार्यले निखिलको पुरानो एक्सन क्रेजलाई फेरि फर्काउन सक्छ? किनकि अहिलेको दर्शक पहिलेभन्दा धेरै स्मार्ट छ। उनीहरूलाई केवल एक्सन चाहिँदैन, एक्सनभित्रको कथा, प्रस्तुति र विश्वसनीयता पनि चाहिन्छ। अनि अर्को चासोको विषय हो भिएफएक्स। फर्स्ट लुक पछि केही दर्शकले भिएफएक्स र भिजुअल क्वालिटीलाई लिएर प्रश्न उठाएका छन्। तर फिल्मको वास्तविकता क्षमता भने टिजर र ट्रेलर आएपछि मात्र स्पष्ट हुनेछ। पहिलो नजरले फैसला गर्दैन, अन्तिम प्रहारले इतिहास लेख्छ। अनि आचार्यसँग जोडिएको अर्को चर्चाले पनि दर्शकको कौतूहलता बढाएको छ, त्यो हो बलिउडका स्टारकास्ट। अब आउँछ १२ गाउँ २। यदि आचार्य निखिल उप्रेतीको कमब्याक हो भने १२ गाउँ २ नयाँ पुस्ताको एक्सन क्रेजको अर्को ठूलो परीक्षा हो। पहिलो १२ गाउँले नेपाली बक्स अफिसमा ठूलो सफलता हासिल गरेपछि यसको सिक्वेलप्रति स्वाभाविक रूपमा अपेक्षा निकै बढेको देखिन्छ। विराज भट्टको निर्देशन र समीर भट्टको उदयले नेपाली एक्सनलाई नयाँ पुस्तासम्म पुर्याएको छ। विशेष गरी समीर भट्टप्रतिको युवा पुस्ताको क्रेज अहिले १२ गाउँ २ को सबैभन्दा ठूलो शक्ति बन्न सक्छ। पहिलो भागको सफलताले दर्शकको विश्वास बनाइसकेको छ। अब दोस्रो भागले त्यो विश्वासलाई अझ माथि उठाउनु पर्ने चुनौती पनि छ। छायाङ्कन पुरा भइसकेको छ र पोस्ट प्रोडक्सन काम भइरहेको चर्चा छ। समीर भट्ट र अनुविक्रम शाहीले डबिङ समेत पुरा गरिसकेको भन्ने बताइन्छ। यसपटक एक्सनको स्केल अझ ठूलो हुने र फ्यामिली इमोसनलाई अझ बढी जोड दिएको चर्चा छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा फुलपाती हो। नेपाली फिल्मका लागि दशैंको समय आफैमा ठूलो अवसर हो। दशैंको माहौल, लामो बिदा, परिवारसँग फिल्म हेर्न जाने परम्परा र नेपाली फिल्मप्रतिको दर्शकको बढ्दो आकर्षण, यी सबै कुरा १२ गाउँ २ का लागि फाइदाजनक बन्न सक्छ। तर दशैंको मिति पाउँदैमा फिल्म हिट हुँदैन। दर्शकको मन जित्नुपर्छ अनि मात्र बक्स अफिसमा नोट गर्न पाइन्छ। अब सबैभन्दा ठूलो प्रश्न, कसले बढी चर्चा पाउला? सामाजिक सञ्जालमा देखिएको ट्रेन्ड हेर्ने हो भने १२ गाउँ २ ले केही प्रतिशतको अग्रता लिएको देखिन्छ। समीर भट्टप्रतिको युवा पुस्ताको क्रेज, पहिलो भागको सफलता र दशैंको रिलिज, यी सबै कारणले १२ गाउँ २ लाई सुरुवाती फाइदा हुन सक्छ। तर निखिल उप्रेतीलाई कम आँक्नु ठूलो गल्ती पनि हुन सक्छ, किनकि निखिलको सबैभन्दा ठूलो शक्ति हो पुरानो पुस्तासँग जोडिएको भावनात्मक सम्बन्ध। जसले उनलाई पुरानो पुस्तामा हिरो माने, उनीहरू फेरि पर्दामा निखिललाई हेर्न चाहन्छन्। र नयाँ पुस्ताका दर्शक पनि अहिले सामाजिक सञ्जालका कारण उनको पुरानो एक्सनको चर्चा देखिरहेका छन्। त्यसैले आचार्यको टिजर वा ट्रेलर साँच्चीकै दमदार आयो भने अहिलेको समीकरण एकैछिनमा बदलिन सक्छ। पुरानो नाम, नयाँ अवतार। अब निखिलको गर्जन कति टाढासम्म पुग्छ? अर्कोतिर नयाँ अनुहार, ठूलो विरासत। समीरले १२ गाउँको झण्डा कति माथि फहराउँछन्? यही नै अहिलेको सबैभन्दा ठूलो प्रश्न हो। अब सामाजिक सञ्जालको अर्को युद्ध सुरु हुनेछ। टिजर सार्वजनिक भएपछि 24 घण्टामा कसको धेरै भ्यू जान्छ?
कसको ट्रेलरले बढी चर्चा पाउँछ, कसको संवाद टिकटक र रिल्समा भाइरल हुन्छ, कसको एक्सन सिनले क्लिप्स सामाजिक सञ्जालमा घुम्छ। तर एउटा कुरा याद राख्नुहोस्, भ्युज ठुलो हुनु र फिल्म ठुलो हुनु एउटा कुरा होइन। अन्तिम परीक्षा हलभित्र हुन्छ। दर्शकले टिकट काटेर फिल्म हेरेपछि मात्र वास्तविक विजेता तय हुन्छ। आचार्यले आध्यात्मिक शक्ति, युद्ध कला र निखिलको कमब्याकलाई आफ्नो हतियार बनाएको छ। १२ गाउँ २सँग युवा क्रेज, स्थापित ब्रान्ड, ठुलो अपेक्षा र एक्सनको विरासत छ। त्यसैले यो केवल दुई फिल्मको भिडन्त होइन, यो दुई पुस्ताको एक्सन बीचको प्रतिस्पर्धा हो। एकातिर निखिल उप्रेतीको अनुभव, अर्कोतिर समीर भट्टको ऊर्जा। एकातिर आचार्यको शास्त्र र शस्त्र, अर्कोतिर १२ गाउँको विरासत र एक्सन। अब हेर्न बाँकी एउटै कुरा छ, सिंहासनमा पुरानो राजा फर्किन्छ कि नयाँ पुस्ताले नयाँ इतिहास लेख्छ। मेरो विचारमा अहिले नै विजेता घोषणा गर्नु हतार हुनेछ, किनकि वास्तविक खेल त टिजर, ट्रेलर रिलिज र दर्शकको प्रतिक्रियापछि सुरु हुन्छ। त्यसैले तपाईँलाई सोधौँ, तपाईँ कुन फिल्मका लागि बढी उत्साहित हुनुहुन्छ, निखिल उप्रेतीको आचार्य वा समीर भट्टको १२ गाउँ २? र अर्को प्रश्न, 24 घण्टामा कुन फिल्मको टिजरले बढी भ्युज पाउला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोस्। यदि तपाईँलाई नेपाली सिनेमाका यस्तै ताजा अपडेट, एक्सन फिल्मका चर्चा, कलाकारका नयाँ प्रोजेक्ट र बक्स अफिसका रोचक कुरा मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, नेपाली सिनेमाका साथीहरूसँग सेयर गर्न नभुल्नुहोस्, किनकि नेपाली सिनेमाको नयाँ युद्ध सुरु हुँदैछ र यो युद्धको पहिलो गर्जन कसको हुनेछ, आचार्य कि १२ गाउँ २को? समयले फैसला गर्नेछ। धन्यवाद। नमस्ते, म सुरेश बोहरा। यस्तै अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्दै त्यो बेल आइकन थिच्न नभुल्नु है साथीहरू। हस् त, जय देश, जय नेपाली सिनेमा।